म चाहिँ गाडीमा चढिसकेँ। एकछिन कालो रातो झोला त्यहाँ राखेँ गाइज। अनि यस्तो छ यताको बसको भित्रको माहौल। 600 रुपियाँ भाडा लाग्यो नारायणघाटसम्म। काठमाडौँ बस पार्किङ भिड बढेका छ। यत्रो मलहरू अडिसडी भयो यस्तो छ गाइज। यतातिरको माहौल छ र बगैँचाहरू भयो टक्क लाएर होइन, गाडीहरू मान्छेहरूको भिड। बस पार्कभित्र आइसकेँ। यहाँ चाहिँ यस्तो भिड बढेका छ गाडीहरूको, यस्तो गाडीहरू खडा, यत्रो मलहरू पसलहरू छन् र घडीसडी भयो यस्तो लाइट साइट बलेर सरको पार्किङमा लाइट भयो। यो चाहिँ बस भयो। यस्तो गाइज यतातिरको माहौल छ र बगैँचाहरू भयो टक्क लाएर होइन, यस्तो गाडीहरू मान्छेहरूको भिड बढेका छ वरिपरि। म चाहिँ गाडीमा चढिसकेँ। अनि एकछिन कालो रातो झोला त्यहाँ राखेँ गाइज। अनि यस्तो छ यताको बसको भित्रको माहौल गाइज। वरिपरि बाहिरको माहौल चाहिँ यस्तो छ। 600 रुपियाँ भाडा लाग्यो नारायणघाटसम्म काठमाडौँ बस पार्किङ। अब जाँदै अगाडि गाइज हजुरले सामान्यमा देख्न सक्नुहुन्छ कति मस्तको सनसेट हुन लागेको देखिरहेछ भ्यू। अनि त्यो हेर्न कुहिरो लाए जस्तो, अनि तलको पहाड जस्तोको उसके यस्तो हेर्न त्यतिखेरको माहौल यस्तो छ अहिले सर। र त्यहाँ त्यस्तो छ बाटो, उतातिर यस्तो भयो, उतातिर यस्तो छ गाइज। सर यस्तो सनसेट हुन लागेको यस्तो पाराको यो नेपालको नक्सा जस्तो देखिरहेको। उहाँ चाहिँ गाडीहरू छन्। यस्तो छ यता तलतिरको माहौल, सर बाटो भयो। साँझ साँझ पर्न लाग्छ। अनि यतातिरको माहौल चाहिँ अहिले यस्तो छ है। हेर्न कसरी गाडीहरू कस्ता कस्ता माथि छन्। उता बाटो भयो, उता दिए आएको, उतादेखि यता आएको म पनि। अनि म गाडीमा हो, त्यहाँ हेर्न त्यो त्यहाँभित्र के छ गाइज, त्यो भइहाल्यो। अनि यस्तो छ यहाँ चाहिँ बनाएको नयाँ नयाँ खालको यस्तो मजाको लाइट साइट बल्यो, मस्त पाराको देखिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ है सर। र ठाउँ रहेछ गाइज। यस्तो यता नि बने यो माटो ट्याक्क छ, नयाँ नयाँ बनेको बाटो पनि सर। र यताको माहौल यस्तो छ हेर्नु त, बेरमा कस्ता कस्ता घरहरू बनाएन, कस्तो कस्तो डिजाइनको यस्तो छ है सर। र यता त कस्तो कस्तो डर लाग्यो यता आमा र छोराको फोटो कति राम्रो गाइज। यस्तो छ यतातिरको हेर्नु त, त्यो यदि यो बाटो भइहाल्यो। अनि टङ्कीहरू ठ्याक्क यो गाडी हिसाबले हिँड्नु भनेर पार्किङको लागि होइन, सोलो चल्नु भनेर राखेको। अनि त्यसपछि उता चाहिँ ठ्याक्क यत्रो उस माथि माथि उसमा यस्तो घरमा घर छन्। अनि गाडीहरू यस्तरी हिँडिरहन्। अनि ऊ त्यहाँ यस्तो भयो माथिको बाटो यहाँ पनि उतैबाट हो, जाँदैन आउँदैन गाडीहरू। यस्तो छ है यतातिर सर छ हो यस्तो तरिकामा सर। गाइस सामान्य चाहिँ बसमा चाहिँ टिभीमा गीत चलिरहेको मैले। अनि साँझ परेर अनि बाहिरको यस्तो देखिरहेको हल्का फुल्का, भित्र पनि लाइट बलेन, बसमा अँध्यारो देखियो, टिभीको मात्र फोकस आयो। बाहिर चाहिँ यस्तो छ अहिले, लाइट साइट बाल्दै हिँड्छन् गाडीहरू। साँझ परिसक्यो अनि लाइट साइट बलेर यस्तो देखियो होटलमा चाहिँ कति राम्रो देखियो हेर्न हजुरले देख्न सक्नुहुन्छ। बाहिरको सिनहरू यस्तो छ साँझ परेर कता कता लाइट पनि बलिरहन्, अँध्यारो पनि छ, यस्तो छ हेर्नु त। गाइज कहाँ यो भन्ने चढेको अग्नि 3:30 बजीतिर हो, हजुरले देख्नुभयो होला गाइज। अनि चाहिँ अहिले कहाँ यो थाहा छैन, राति भइसक्यो। अनि मैले चाहिँ भिडियो बनाएको गाइज, धेरै समय भयो कति घन्टामा अनि गाडीको यात्रा गरिरहेको। अनि चाहिँ अहिले चाहिँ बाहिरको माहौल चाहिँ यस्तो छ, होटलहरू कति राम्रो हेर्नु न गाइज। अहिलेसम्म यस्तो लभवाला यति राम्रो बत्ती सत्ती बलेको खालको होटल त अहिलेसम्म देखेको छैन होला कि लाइफमा गाइज, बल्ल देखेँ र अझै देख्दै जान्छु, हजुरलाई पनि देखाउँछु है त। ल गाइज फाइनली बसमा लाइट पनि बल्यो, मजाको देखियो, मान्छेहरू तल झर्दै हुनुहुन्छ, म पनि झर्छु अब। मैले त्यहाँ चाहिँ होटल आयो नास्ता खानुको लागि। म चाहिँ यहाँ गुरुकुलभित्र आश्रमभित्र छिरिसकेँ ट्याक्क यस्तो पारामा होइन। भर्खरै 11:30 जति भयो साँझको, त्यही हो। Hello guys, good morning, welcome in our new vlog. आइपुग्नु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि गाइज म चाहिँ स्कुलदेखि देवबाडी स्कुलबाट जो अलि उता पारी चाहिँ काम छ सानो, त्यही जान लाग्यो। किनभने म चाहिँ यस्तो कपडामा ट्याक्क भएर म चाहिँ देवबारीतिर जान लाग्यो होइन। अब अगाडिको दृश्य मेरो के कस्तो हुन्छ हजुरले हेर्दै जानु है त। ल यताबाट मस्त गाडीहरू गुडिरहन् यस्तो वरिपरि। यताबाट पनि हल्का फुल्का आउँदै यस्तो छ जग्गा, नेपालको झन्डा। यस्तो मन्दिरमा भजन सजन चलिरहेको, वरिपरि माहौल यस्तो छ देवघाटको यहाँको ठाउँको। सर यता मन्दिरमा मान्छेहरू हुनुहुन्छ ठ्याक्क वरिपरि ठ्याक्क। त्यही हो। म चाहिँ यहाँ देवघाटको यतातिर झुलुङ्गे पुलमा आइसकेँ। यहाँ चाहिँ झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। क्यामेरा पनि दाइ हुनुहुन्छ, भ्लगर हुन सक्नुहुन्छ भने। यस्तो छ यतापट्टिको माहौल, ठ्याक्क दोकान सोकान भयो, होटलहरू छ स्यार यता जङ्गलमा माथि। उहाँ चाहिँ कालीको मूर्ति वरिपरि पार्किङमा यता देवघाटको अनि नक्सा सक्सा भयो लेखेको भयो। अनि त्यहाँ चाहिँ पुल सर र वरिपरिको माहौल यस्तो छ। यो चाहिँ पुल भयो होला। म चाहिँ साइकल डराउँदै फेरि उहाँ मान्छेहरू आउँदै हुनुहुन्छ। गाडीहरू यस्तरी जान्छ कि गाइज, यहाँ स्कुटीहरू यस्तरी जान्छ गाइज, मान्छे त्यस्तरी। हजुर कति छ गाइज। म चाहिँ यहाँ झुलुङ्गे पुलमा आइसकेँ। अनि यहाँ जाँदै हामीहरू ट्याक्क हाम्रा दाइ पनि हुनुहुन्छ पछाडि क्यामराम्यान। दाइ हाई गर्नु ल। अनि यस्तो सामान्य मन्दिरहरू भयो गाइज उता देवघाटतिरको, हरिहर महेश गलेश्वरतिरको। हामी त्यति जाँदैछौँ। अनि यहाँनिर कति राम्रो राम्रो पताकाहरू टाँसेको रहेछ। अब के के हुन्छ अगाडि दृश्यहरू हजुरले देखाउँदै जान्छु, हेर्दै जानु होला। त्योभन्दा पहिला चाहिँ उहाँ डुङ्गा पनि खेलिरहेछन्, बोट पनि अनि हेर्दै जानु। पुल देख्न सक्नुहुन्छ हजुरले। अब पुल तरेर भइसकेँ, यो झुलुङ्गे पुल र मन्दिरहरू छ। यस्तो छ वरिपरिको यहाँ माहौल ठ्याक्क हजुरले देख्न सक्नुहुन्छ। आउनु जाने गर्नु हो यस्तो पारामा स्कुलदेखि पढेर। अनि यहाँ सामानहरू बेच्न राखेकोहरू भयो, त्यहाँ चौकीदारहरू हुनुहुन्छ, होटलहरू छ, फुलहरू बगैँचा मान्छेहरू हिँड्नु हो ट्याक्क। यस्तो छ यताको माहौल अहिले। फुलहरू ट्याक्क मस्तको फुलिरहन्। गुरुजीहरू आउनु हो। ओम गुरुजी ओम। चौपाटी सकाइल भयो, दोकानहरू मान्छेहरू बस्न, मन्दिर भयो ट्याक्क, यता होटल सोटल छन् गाइज। यस्तो छ घरहरू। यहाँ मन्दिरको दर्शन पनि हानौँ। यो गाइज दाजु अटाउँदैछ। यही झुलुङ्गे पुलमा राखेको तार बाँधेको यस्तो हुन्छ गाइज। गाइज उहाँ बाइक हेर्नु भाइ कार्यक्रमहरू छ। अनि यतातिर ठ्याक्क यो बेच्नुहरू राखेका यिनीहरू भए। म चाहिँ हरिहर आश्रम गाइज सामान्यमा देख्न सक्नुहुन्छ। यहाँ पहिला पनि देखाएको थिएँ हजुरलाई मैले साथीहरूसित आउँदा। पहिला हो यस्तो छ यतातिर उहाँहरू। यता चाहिँ को हो उहाँ यस्तो मान्छेहरू आउनु यात्रा घुम्नको लागि। यो चाहिँ सबै हरिहर आश्रम हो गाइज, यहाँ लेख है। र मान्छेहरू हिँड्न ट्याक्क यस्तो यतातिरको माहौल, मन्दिरहरू भवनहरू छन्। सर अनि यहाँ चाहिँ भजन चलिरहेको अहिले चाहिँ सर। अनि म चाहिँ जाँदैछु अगाडि। हेर्नु अहिले चाहिँ मन्दिर ठ्याक्क म भजन चलिरहेको छ गाइज। कसरी ओ गाइज फाइनली म चाहिँ हरिहर आश्रमभित्र छिरिसकेँ। अनि यहाँको माहौल चाहिँ अहिले यस्तो छ सर र हजुरले देख्न सक्नुहुन्छ है, हरियाली ट्याक्क। अनि यहाँ चाहिँ भित्र भजन चले जस्तो लाग्छ मलाई। सर र माइकमा भजन चल्यो, हार्मोनियम सार्मोनियम बजाएर। यस्तो यहाँको भित्रको माहौल गाइज हजुरले देख्न सक्नुहुन्छ है। सर र गुरुजी हुनुहुन्छ। भनेको चुप लाउने। अनि यहाँ शान्त यज्ञशाला भयो। यहाँ फुलबारीहरू ट्याक्क बगैँचा, यहाँ फुलहरू कति धेरै छन् गाइज हेर्नु सर र फुलको बगैँचाहरू छन् गाइज यहाँ सर र यहाँ भाइहरू छन् पढ्ने भूमिकल कमल। अनि यहाँ चाहिँ ट्याक्क यो भयो सर र झार रहेछ यस्तो छ सर र यहाँको फुल बगैँचाहरू यस्तो पारामा फुलहरू छन् सर र यहाँ फुलहरू फुलिरहेको यस्तरी तरिकामा यत्रो धेरै। यहाँ ट्याक्क फुलको बगैँचाहरू भयो यत्रो धेरै सर र कति राम्रो राम्रो कपिला फुलहरू छन्। यहाँ चाहिँ मन्दिरहरू भयो। अनि उता चाहिँ बस्यान फुलको बगैँचा सर र गाइज। यहाँ चाहिँ भवनहरू यत्रो धेरै छन्। अस्ति नै आइएको थियो गाइज, यहाँ देखाएको थिएँ मैले हजुरहरूलाई। देखु अनि लास्टै तिर्खा लाग्यो। अनि यहाँ धाराहरू छन्, यहाँ पानी सानी पिउनु पऱ्यो। ल गाइज फाइनली म चाहिँ यहाँ गलेश्वर आश्रमको नजिक आइसकेँ। देख्न सक्नुहुन्छ हजुरले सर। यो चाहिँ आश्रम भइहाल्यो, उता मान्छेहरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ कार्यक्रम छ अरे गाइज आज, उहाँ जाँदै हुनुहुन्छ। ल गाइज फाइनली यहाँ सिँढीदेखि चढेर ट्याक्क माथि उताबाट अब यहाँभित्र सभा हलमा जाँदै हो। चप्पल सप्पल खोलेर यहाँ लेडिजका यता जेन्ट्सका यता ट्याक्क अब जाँदै हो। त्यो चाहिँ कार्यक्रम हलमा चाहिँ ट्याक्क यहाँ मान्छेहरू, यहाँ लेडिजहरू, केटाहरू, छात्र छात्रीहरू ट्याक्क हुनुहुन्छ। यसरी बस्नु हो। यहाँ चाहिँ सभा कार्यक्रममा हो प्राकृतिक विद्यार्थी परिषद नेपाल संस्कृत छात्र राष्ट्रिय सम्मेलन भनेर यहाँ कार्यक्रम छ आज।
के कसो हुन्छ हजुरले अगाडि हेर्दै गर्नु होला। सर हजुरले देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ टक्क।